जैतुनको तेल स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। मुटु रोगी र केही क्यान्सरका रोगहरूबाट टाढै रहन यसले मद्दत गर्दछ। पेटको समस्यादेखि मुटु सम्बन्धी रोगहरूबाट छुटकारा पाउन चाहनुहुन्छ भने अदुवाको प्रयोग गर्न सकिन्छ। Yes, सम्झना आइदिन्छ। What a way to open up today's Taste Buds. Yes, good morning and namaste. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम तपाईँले थाहा नै पाइसक्नुभयो होला र यो कार्यक्रम तपाईँहरूमाझ आउने गर्दछ हरेक बुधबार बिहान 11 बजेको कान्तिपुर डायरी पछि 12 बजीसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ र यो कार्यक्रममा तपाईँले अमेजिङ फुड फ्याक्ट्सहरू थाहा पाउन सक्नुहुनेछ। र यो कार्यक्रमको साथमा छु म अलिसा र मेरो साथमा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवराज दाईले। र हुन त मेरो साथमा चाहिँ सञ्जय हुने गर्थ्यो भने he is not here, he is in UK, युकेमा रमाइलो गर्दै हुनुहुन्छ। र yes, we miss him, definitely we miss him. र when he'll gonna be back, लन्डनको युकेको केही फुड फ्याक्ट्सहरू डेफिनेटली उहाँले आफ्नो साथमा लिएर आउनुहुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र कार्यक्रम टेस्ट बड्समा आज पनि we have a plate full of amazing food facts. So ती फुड फ्याक्ट्सहरू सुन्न चाहनुहुन्छ भने तपाईँले कार्यक्रम सुन्दै गर्नुपर्ने हुन्छ। र अर्को कुरा श्रोता, यो कार्यक्रममा हामी तपाईँहरूमा प्रश्न पनि राख्छौँ। वेल, दुईजना कलरसँग हामी कुराकानी गर्छौँ र उहाँहरूलाई प्रश्नहरू सोध्छौँ खानेकुराको बारेमा र के हो त एकदम डिटेलमा इन्फर्मेसन चाहिँ हामी टाइम आएपछि तपाईँलाई फेरि पनि यो कार्यक्रम टेस्ट बड्समा दिनेछौँ भन्दै यतिखेर तपाईँहरूमा राख्न चाहन्छौँ आजको menu.
And this is the menu for today. Starting off with the appetizers, we have some crazy and interesting food facts lined up just for you. Moving on to the main course, we will be taking in callers and asking them 5 set of questions. So, happy eating!
Yes, welcome back after that very first commercial break. Radio Kantipur, Radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.radiokantipur.ekantipur.com। मेरो नाम हो अलिसा र कार्यक्रम टेस्ट बड्समा अब भने चाहिँ तपाईँलाई मैले अमेजिङ फ्याक्ट्सहरू दिनुपर्ने हुन्छ, यानि कि सेयर गर्नुपर्ने हुन्छ तपाईँ सामु। सो म तपाईँ सामु टोफुको बारेमा केही जानकारी राख्न चाहन्छु। वेल सोयाबिन चिज पनि भनिन्छ टोफुलाई, भटमासबाट बनाइन्छ। वेल, टोफुलाई चाहिँ भटमासलाई दहीको रूपमा प्रयोग गरेर चाहिँ बनाइन्छ। दही जसरी बनाइन्छ, दही र चिज त्यस्तै प्रोसेस चाहिँ टोफु बनाउनलाई प्रयोग गरिन्छ। र यसलाई विश्वको सबैभन्दा पुरानो खानाहरूमध्ये एक मानिन्छ टोफुलाई, जुन 2000 वर्ष अगाडि चाइनिज कुकले डिस्कभर गरेका थिए। एकदमै हेल्दी मानिने टोफुलाई अमेरिकामा भने इन्ट्रोड्युस गराएका थिए बेन्जामिन फ्र्याङ्कलिनले। र चिज बनाउने प्रोसेसलाई फलो गरेर चाहिँ टोफु बनाइन्छ र यो ग्लुटन फ्री, यसै गरी लो क्यालोरी, यसमा कोलेस्ट्रोल हुँदैन र खानालाई चाहिँ यो कोलेस्ट्रोल नभएको कारणले गर्दाखेरि, लो क्यालोरी भएको कारणले गर्दाखेरि चाहिँ विश्वकै सबभन्दा न्युट्रिसियस फुडहरूमध्ये चाहिँ एउटा खानेकुराको रूपमा चाहिँ टोफुलाई लिन्छ। र दाँतको लागि पनि एकदमै राम्रो हुन्छ टोफु भने किडनी र पत्थरीको बिरामी यदि तपाईँ हुनुहुन्छ भने चाहिँ टोफु चाहिँ तपाईँले सकेसम्म नखाँदा राम्रो। अब श्रोता, स्ट्रिट फुडको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। स्ट्रिट फुड भन्ने बित्तिकै ठेलामा पाइने खानेकुराहरू भने हामी सम्झन्छौँ होइन, मोमोहरू, यसो समोसाहरू, ससेजहरू, बेसिकली ठेलाको फुडहरू होइन। सो ठेलामा विभिन्न प्रकारका रेडी टु it फुडहरू, ड्रिङ्कहरू चाहिँ बेच्ने बिजनेस चाहिँ अहिले एकदमै फस्टाउँदै गइरहेको छ, एकदमै पपुलर छ। रेस्टुरेन्टभन्दा पनि ठेलाको खानेकुराहरू हामी बढी इन्जोय गर्छौँ र उक्त खानेकुराहरू रेस्टुरेन्टमा भन्दा पनि सस्तो हुने गर्दछ। That's why we prefer होइन, समटाइम बाहिर खानु परेमा स्ट्रिट फुडहरू एकदमै पपुलर हुन्छ। So here is the little history on this trend of street food. पहिले पहिले चाहिँ ग्रिसमा साना साना फ्राइड फिसहरूलाई चाहिँ ठेलामा बेचिन्थ्यो र त्यसरी चाहिँ स्ट्रिट फुड खान थालिएको, त्यसरी चाहिँ स्ट्रिट फुडको ट्रेन्ड चाहिँ सुरु भएको थियो। र रोममा चाहिँ स्ट्रिट फुडहरू गरिबहरूले खान्थे अरे। पहिला पहिला स्ट्रिटमा बेचिने खानेकुराहरू, ठेलामा बेचिने खानेकुराहरू बेसिकली गरिबहरूले खान्थे र घरमा चाहिँ खाना तताउनलाई ओभन नभएका अनि खाना पकाउने सुविधा नभएका गरिब व्यक्तिहरूले चाहिँ बाटोमा गएर सडकमा बेचिएको खानेकुराहरू चाहिँ खान्थे। चाइनामा पनि यही ट्रेन्ड फलो हुन्थ्यो। स्ट्रिट फुड चाहिँ गरिबहरूले नै खान्थ्यो र धनीहरूले चाहिँ खानु परेको खण्डमा चाहिँ आफ्नो सर्भेन्ट्सहरूलाई, आफ्नो नोकरहरूलाई बाहिर पठाएर स्ट्रिट फुडहरू किनेर घरमै ल्याएर खाने चलन चाहिँ चाइनाबाट चलिआएको थियो। र पछि चाहिँ टर्कीबाट चाहिँ कानुनी रूपमा चाहिँ स्ट्यान्डर्ड स्ट्रिट फुडहरू चाहिँ बेच्न पाउने नियम चाहिँ बन्यो टर्कीबाट।
That's why अहिले चाहिँ स्ट्रिट फुड, अब तपाईँ डिफ्रेन्ट कन्ट्रिजहरूमा घुम्न जानुभयो भने त्यहाँको स्ट्रिट फुडहरू एकदम प्रख्यात छ। एन्ड that's how टर्कीबाट चाहिँ स्ट्यान्डर्ड स्ट्रिट फुड बेच्ने नियम चाहिँ बनेको थियो। अब मसँग एउटा अन्तिम फ्याक्ट रहेको छ, एकदम युजफुल फ्याक्ट हुनसक्छ। एभोकाडो हामी एकदमै मिठो लाग्छ मलाई एभोकाडो, तपाईँलाई कस्तो लाग्छ? कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन एभोकाडो। र हुन्छ नि, एभोकाडो हामीले जब स्याउलाई जस्तै काट्दाखेरि चाहिँ अब स्याउलाई let's eat it after 2 hours, 2 घन्टापछि खाउँ भनेर काटिएको स्याउ खाँदाखेरि पनि टेस्ट अलिकति फरक आउन सक्छ, अलिअलि कालो कालो हुनसक्छ, तर फ्रेस नै हुन्छ एप्पल होइन। बट then avocado चाहिँ काटिएर यतिकै राखेको खण्डमा चाहिँ त्यो अलिकति अनफ्रेस हुन जान्छ, त्यसपछि त्यसमा अलिक कालो कालो कलरको दागहरू देखा पर्न थाल्छ होइन। सो एभोकाडोलाई चाहिँ कसरी फ्रेस राख्ने, काटिएको एभोकाडोलाई कसरी फ्रेस राख्ने र 2-3 घन्टापछि अथवा भनौँ न एक दिनपछि खान मिल्ने कसरी बनाउने भन्दाखेरि नि श्रोता, तपाईँले एभोकाडो काटिएको एभोकाडोलाई एउटा कन्टेनरमा हाल्नुहोस् जसको बिर्को पनि हुन्छ होइन, र त्यसमाथिबाट चाहिँ सानो सानो प्याजको टुक्राहरू काटेर चाहिँ त्यो एभोकाडो राखिएको कन्टेनरमाथि हालिदिनुहोस् होइन, कन्टेनरभित्र हालिदिनुहोस्, एभोकाडोमाथि छरिदिनुहोस्। त्यसपछि त्यो कन्टेनरलाई बन्द गर्नुहोस्, सिल गर्नुहोस् र तपाईँले फ्रिजमा हालेर फ्रिजमा राखिराख्नु भयो भने, फ्रिजमा राखी छोड्नु भयो भने चाहिँ त्यो एभोकाडो तपाईँले 2-3 दिनपछि पनि खान सक्नुहुन्छ र त्यतिकै फ्रेस रहन सक्छ। र यसमा चाहिँ प्रिजर्भेटिभको रूपमा चाहिँ ओनियन को भूमिका हुन्छ, अनियनले चाहिँ खाना प्रोटेक्ट गर्छ। That's the last fact for today. Well, yes श्रोता, कार्यक्रम टेस्ट बड्समा मैले तिनवटा अमेजिङ, अमेजिङ त नभनौँ, युजफुल अनि अमेजिङ फ्याक्टहरू तपाईँहरूमा राखेँ। टोफू र यसै गरी स्ट्रिट फुड र तपाईँलाई एभोकाडो कसरी फ्रेस राख्ने भन्ने बारेमा मैले जानकारी गराएँ। अब भने चाहिँ कार्यक्रममा गीतको पालो, तर गीतमा जानुभन्दा अगाडि चाहिँ अब यस ब्रेक पश्चात हामी तपाईँको फोन कल्स लिनेछौँ। सो 55 41 906मा तपाईँले कल गर्न सक्नुहुन्छ। र यस अहिलेको पालो we gonna go for a break. Yes, break पश्चात फेरि पनि उपस्थित हुनेछौँ कार्यक्रम टेस्ट बड्समा। Yes, so welcome back after that song. Welcome back after that second commercial break. Taste Buds सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र यो कार्यक्रम तपाईँहरूमा आउने गर्दछ हरेक बुधबार बिहान 11 बजी पछिको कान्तिपुर डायरी पछि 12 बजीसम्म सुन्न सक्नुहुन्छ। म अलिसा र यतिखेर तपाईँको फोन हामी लिन्छौँ। 55 41 906मा कल गर्न सक्नुहुन्छ। एकजना मेल कलर, अर्को फिमेल कलरसँग हामी कुराकानी गर्छौँ र तिनवटा प्रश्नहरू सोध्छौँ। प्रश्नहरू चाहिँ खानेकुरा सम्बन्धी रहेको छ, जसमा चाहिँ तपाईँले एउटा फर्स्ट क्वेसनमा हामी तिनवटा अप्सन्स पनि हामी तपाईँलाई दिन्छौँ र सेकेन्ड क्वेसनमा there will not be any option, तपाईँले यसो गेस गर्नुपर्ने हुन्छ, राइट एन्सर दिनुपर्ने प्रयास गर्नुपर्ने हुन्छ। र थर्डमा चाहिँ हामी true or false, yes or no question हामी सोध्छौँ तपाईँलाई। सो यस 55 41 906मा कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर फर्स्ट कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते। हेलो, हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
ऋतु भेटाबाट।
ऋतुजी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै बसिरहेको,
बसिरहेको काम, खाना खाइसक्नु भयो?
पकाउँदै गरेको।
ओके, खाना पकाउँदै हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ। अनि वरपर कस्तो माहौल कस्तो छ?
हजुर,
खाने खाने मानिसहरूको भिड लागेको छ कि छैन तपाईँको पसलमा?
भिडो छ, जाडो छ, एकदम जाडो छ यहाँ त।
सो ऋतुजी, प्रश्नहरूको लागि रेडी हुनुहुन्छ होइन त?
हजुर, रेडी छु। ल, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, लन्च our है, लन्च our 2 घन्टाको हुने देश कुन हो? तपाईँको लागि अप्सन्सहरू रहेको छ, वानमा फ्रान्स, सेकेन्डमा रहेको छ नेपाल, थर्डमा रहेको छ इन्डिया। 2 घन्टाको लन्च our, lunch brake हुने देश कुन हो? तपाईँको लागि पहिलो अप्सन फ्रान्स, दोस्रो option Nepal, third option India. India होला।
इन्डिया भन्नुभयो, यो गलत जवाब रहेको छ।
हजुर,
सही जवाब रहेको छ फ्रान्स है त।
मैले त्यही भन्न आँटेको थिएँ फेरि।
मन पहिला पहिला जे सोच्नुहुन्छ, पहिला यो हो जस्तो लाग्छ भने त्यही भन्नुपर्छ।
हजुर, त्यही भन्न आँटेको थिएँ, तर मैले चेन्ज आफैले चेन्ज गरेँ, त्यस्तै हो।
You have to follow intuition. ओके, अर्को प्रश्न तपाईँको लागि, फास्ट फुडमा सबैभन्दा धेरै पैसा खर्च गर्ने कन्ज्युमर्सहरू कुन देशका हुन्?
फेरि भन्नु त क्वेसन।
फास्ट फुड हुन्छ नि, फास्ट फुडहरूमा सबैभन्दा धेरै पैसा खर्च गर्ने कन्ज्युमर्सहरू कुन देशका हुन्?
हजुर, गेस मात्र युएसए हुन्छ।
गेस मात्रै। हजुर, युएसए भन्नुभयो, राइट आन्सर दिनुभएको छ, युएसए भन्नुभयो र।
युएसए हुन्छ। हजुर
सो तपाईँको लागि थर्ड प्रश्न रहेको छ, प्रत्येक वर्षमा बेलायतमा तपाईँले पाई थाहा, पम्किन पाई यस्तो सुन्नु भएको छ नि होइन?
हजुर, अँ
हजुर, सो प्रत्येक वर्ष बेलायतमा पाई इटिङ कन्टेस्ट आयोजना हुन्छ, यो ठिक हो कि बेठिक हो?
ठिक भन्न चाहन्छु।
ठिक भन्नुभयो।
हजुर
राइट, ठिक भन्नुभयो, राइट आन्सर दिनुभएको छ। प्रत्येक वर्ष बेलायतमा चाहिँ पाई इटिङ कन्टेस्ट हुन्छ। So thank you so much, दुईवटा प्रश्नको सही उत्तर।
हजुर, सुन्नु न,
हजुर हजुर,
त्यो अस्तिको प्राइजबाट थोरै भनिदिनु न। मैले अस्ति पनि मैले नै पाएको थिएँ कि। मलाई चाहिँ खास चाहिँ मैले धेरै भयो नसुनेको होइन, अनि धेरै पनि थप भएको छ नि त प्राइजहरू।
ए हजुर हजुर, टेस्ट बड्समा चाहिँ we don't give away prize Rituji.
हजुर हजुर हजुर। ए हो, त्यो त मलाई थाहै थिएन है।
Test बड्समा चाहिँ हजुर, टेस्ट बड्समा चाहिँ हामी प्राइज दिँदैनौँ होइन। सङ्गालोमा छ मेरो प्राइज दिने प्रोग्राम, अनि टेस्ट बड्समा चाहिँ हामी माया र अँगालो भर्चुअल हग्स दिन्छौँ है त।
ए ए, त्यो त मलाई थाहा थिएन, अनि त्यही भएर सोध्नु पऱ्यो भनेर मैले अस्ति दिदीलाई पनि भनेको थिएँ, अनि त्यही भएर।
Thank you so much. हजुर हजुर, thank you, bye bye.
Okay, bye bye.
Well yes, उहाँ हुनुहुन्थ्यो ऋतुजी all the way from Bhedetar. र फेरि पनि जानकारी गराइहालौँ, कार्यक्रम टेस्ट बड्समा हामी जस्ट फर फन तपाईँलाई प्रश्नहरू सोध्छौँ होइन, खानेकुरा सम्बन्धी। सो एक्ज्याक्टली खानेकुरा सम्बन्धी यही नै आन्सर हो भनेर धेरैजनाले मिलाउन सक्नुहुन्न, जस्तै हामी सामान्य ज्ञानहरू सोध्छौँ होइन। That's why हाम्रो कार्यक्रममा चाहिँ प्राइस छैन। प्राइसको साटोमा चाहिँ तपाईँ फोन गर्न सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ र विनर हुनुभएको खण्डमा चाहिँ तपाईँले एउटा ट्याग पाउनुहुनेछ, फुडी पर्सन भनेर। त्यही ट्याग तपाईँले पाउन सक्नुहुन्छ एज अ प्राइज। भन्दै यतिखेर अर्को गीतको भन्दा पनि I think it's time for a commercial break. Break पश्चात फेरि पनि फोन गर्नुहोला। एकजना मेल कलरसँग हामी कुराकानी गर्छौँ। 5541900 छ हाम्रो स्टुडियोको phone number. Yes, welcome back after that last commercial break and welcome back after that beautiful song. Thank you, Deepak Dai, for playing that song. र सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स र हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। बट बिफोर that हामी एकजना कलरसँग फेरि पनि कुराकानी गर्नेछौँ। So let's welcome our male caller, last caller. नमस्ते।
नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु भोजपुरदेखि शुक्र तामाङ।
भोजपुरदेखि शुक्र तामाङ होइन त?
हजुर।
के गर्नुहुन्छ शुक्रजी?
म घरायसी काममै व्यस्त हुन्छु।
हजुर, खाना खाइसक्नु भयो नि त?
एकदमै खाइसकेँ हजुर।
ल ठिक छ, हामीसँग धेरै समय छैन होइन, तपाईँलाई म प्रश्न राख्छु, हुन्छ त है?
के?
सो ल्याटे भनेको चाहिँ कफी ल्याटे भनेर भन्छ होइन। ल्याटे यो भन्छौँ हामी, यसको अर्थ चाहिँ के हो है? अनि तपाईँको लागि पहिलो अप्सन रहेको छ दुध, अर्को अप्सन रहेको छ चियापत्ती, अनि थर्ड अप्सन रहेको छ चिनी। यो कफी खान जाँदाखेरि डिफ्रेन्ट अमेरिकानो, क्याफे लाटे भन्छ होइन। सो ल्याटे भन्ने वर्ड, यो ल्याटे भन्ने शब्दको अर्थ बताउनुहोस्। तपाईँको लागि चाहिँ पहिलो अप्सन रहेको छ दुध, अर्को अप्सन रहेको छ चियापत्ती र तेस्रो अप्सनमा चिनी रहेको छ।
चियापत्ती भन्छु।
चियापत्ती भन्नुहुन्छ?
हजुर।
वेल, चियापत्ती गलत जवाफ रहेको छ। इटलीमा चाहिँ ल्याटे भनेको, ल्याटे भन्ने बित्तिकै यसलाई दुध भन्ने बुझ्छौँ है त। सो तपाईँको लागि अर्को प्रश्न शुक्रजी, अन्डामा के को मात्रा बढी हुन्छ?
हजुर।
अन्डामा चाहिँ के को मात्रा बढी हुन्छ? जस्तै कि भाइटामिन, क्याल्सियम, कार्बोहाइड्रेट, यस्तोमा चाहिँ के बढी हुन्छ? अन्डामा चाहिँ के को मात्रा बढी हुन्छ?
भिटामिन।
भाइटामिन भन्नुभयो, गलत जवाफ रहेको छ।
हजुर।
सही जवाब रहेको छ प्रोटिन। मैले तपाईँलाई अप्सनहरू मात्रै दिएको होइन, तपाईँले प्रोटिन भन्नु पनि सक्नुहुन्थ्यो। सो अन्डामा चाहिँ बेसिकली प्रोटिनको मात्रा बढी हुन्छ। सो तपाईँको लागि अन्तिम प्रश्न रहेको छ, सुन्तलाको बोक्राबाट तरकारीमा लाग्ने किराहरू मार्ने औषधि, मेडिसिन बनाउन सक्छ, यो राइट हो कि रङ हो, ट्रु हो कि फल्स हो?
यो राइट भन्छु।
राइट भन्नुभयो है, राइट भन्नुभयो। एउटै प्रश्नको सही जवाब दिनुभएको छ। Thank you so much Shukraji. उहाँ हुनुहुन्थ्यो Shukra Tamang all the way from Bhojpur. र जानुभन्दा अगाडि अहिले जाडो महिनामा हामी बेसिकली धेरै सुन्तला खान्छौँ होइन, घाममा बसी बसी। सुन्तलाको बोक्रामा यस्तो एउटा तत्त्व हुन्छ जसको मद्दतबाट चाहिँ हामीले भेजिटेबल्स, हामी तरकारीहरू खेती गर्दैछौँ भने चाहिँ किरा फट्याङ्ग्रा नलाग्नको लागि चाहिँ सुन्तलाको बोक्राबाट चाहिँ मेडिसिनहरू बनाउन सकिन्छ। वेल, विथ that information आजको कार्यक्रम टेस्ट बड्सबाट म अलिसाले बिदा माग्ने बेला भइसकेको छ। Thank you so much कार्यक्रम सुनेर साथ दिनुभएकोमा र मङ्सिरमा जाडो छ, यो गीत छोड्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। Have a great day ahead. Take care. Cheerio.